है अब हामी चाहिँ विष्णु पादुका हुँदै स्वारा खोइ कता कता के के भन्ने ठाउँतिर अब हामी लागेको छौँ है। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो प्रचार प्रसारको लागि अब हामी लाग्दैछौँ। नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, हामीले गत साल यही ठाउँमा पाइप बोकेको थियौँ, यही ठाउँमा खाना पनि खाएको थियौँ, तर आज यही ठाउँमा हामी फेरि पुनश्च प्रचार प्रसारको लागि आएको छौँ। आज हामी यो ठाउँमा पुरै प्रचार गरेर फेरि हामी घरतिर फर्किनेछौँ। स्थानीयज्यूहरू पनि हुनुहुन्छ सबैजना। ल है नमस्कार है हजुरहरू।
नमस्कार।
हजुरहरू यताकै हुनुहुन्छ कि?
हामी यहाँको स्थानीय हो। आज बिहेले गर्दा मान्छे चाहिँ त्यतै केन्द्रित भएको छ होइन, त्यतै व्यस्त छन्।
ए हजुर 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 हजुर
अनि यो जुन जस्तै यो मत हाल्ने तरिकाहरू पनि सिकाइराखे।
हजुर हजुर हजुर। हजुरहरूले सिकाउनु, हामीले हजुरहरूलाई सिकाउँछौँ र फेरि त्यसपछि हजुरहरूले अरूलाई सिकाउनु होला है।
मत हाल्ने तरिका यहाँ
खोइ टोक्राजी, लु त म ठ्याक्क उहाँहरूलाई भनिदिन्छु, एउटा भिडियो गराइदिनु ल।
हजुर ल ल हस् हस्।
लु सम्पूर्ण अब यहाँ मतदाताज्यूहरूलाई नमस्कार। म चाहिँ यो अब बराहक्षेत्र नगरपालिकाको डाँडागाउँ भन्ने ठाउँ 1 नम्बर वाडा होला होइन, 1 नम्बर वाडाको चाहिँ डाँडागाउँ भन्ने क्षेत्रमा चाहिँ हामी समला शुक्र यहाँको साथमा चाहिँ हाम्रो लगभग लगभग करिब 30-35 जनाको ग्रुप चाहिँ आज यहाँ सहभागी भएका छौँ।
अब यहाँकोहरूले मतपत्र चाहिँ यसपालिको चुनावमा दुईटा पार्ट आउँछ। एउटा यो हो, यसमा चाहिँ 5, 10, 15, 20, 25, 26वटा छ यहाँ है।
यो पहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ राईज्यूको प्रत्यक्षतर्फमा यो अन्जुलीभरिको माटो, यसमा चाहिँ टक्क भोट हाल्ने अनि भोट हालेर ठक्क यसरी पट्याउने, यसरी पट्याएर चाहिँ यो तपाईँको यो रेखादेखि मुनिबाट यो स्वस्तिक चिन्हले चाहिँ यतापट्टि यो उँधोपट्टि भित्रपट्टि नलागोस्, यो बाहिरपट्टि यसरी छाप लगाएर तपाईँको अनि ठक्क पट्याएर चाहिँ यसरी हाल्ने यो प्रत्यक्षतर्फ।
यो चाहिँ प्रत्यक्षतर्फको 26वटा छ। त्यसमा चाहिँ हामीले भोट दिनुपर्ने चाहिँ यहाँनिर छ। यो दाहिनाको हेरेर 1 2 3 यो अन्जुलीभरि माटो छ। यो रेखाको त्यतापट्टि नछोए के भन्नु मतलब यो प्रत्यक्षतर्फ है। अब त्यो चाहिँ तपाईँको रातो रातो हो, यो हो है। यहाँ छ, यहाँ पनि यहीँ ठाउँमा है।
अब हाम्रो समानुपातिक चाहिँ अहिले समला राई हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि अन्जुलीभरिको
अब यो प्रत्यक्षतर्फको सक्यो। अब समानुपातिकमा चाहिँ 58वटा पार्टी छ यहाँ, 58वटा चिन्ह है।
माटोको छापमा ठक्क भोट लगाएर यसरी यसरी छाप लगाएर तपाईँको यसरी भोट लगाएर चाहिँ तपाईँको पट्याएर यसरी लगाएर यो हाम्रो अमूल्य मत चाहिँ फागुनको 21 गते होइन, अमूल्य मत चाहिँ त खेर नजाने हिसाब गरेर यसरी पट्याएर हामीले बक्सा दुईटा ब्यालेट आउँछ, दुईटा बक्सा आउँछ, त्यो दुईटामा दुईटै पेपरमा समानुपातिक र प्रत्यक्ष दुईटै गरेर दुईटामा छाप स्वस्तिक चिन्ह लगाएर हालेर चाहिँ अनि बक्सामा लगाउने।
त्यसमा एउटा यहाँ आएर 1 2 3 4 5, यहाँ पो माटो दुवै ठाउँमा माटो, दुवै ठाउँमा माटो नै, तर पहिला एउटा दिने होइन, एउटामा लाग्छ एक ठाउँ मात्रै छाप, दुई ठाउँ ठोक्नु भएन, दुई ठाउँ ठोक्यो भने त के हुन्छ, रद्द भइहाल्छ होइन। त्यसले गर्दा समानुपातिकमा पनि माटोमै, प्रत्यक्षमा पनि माटोमै ठोक्ने। त्यति गरेपछि अब पट्याएर राख्ने तरिका चाहिँ यस्तो छ।
त्यही त यहीँ हाल्ने यसमा, त्यही त समानुपातिक यो माटो अन्जुलीभरिको छाप माथिबाट पट्याउनु।
अब यहाँ छाप भर्खरै ठोकेको हुन्छ यस्तो स्वस्तिक छाप, अब लटपटिन्छ भनेर मसी लाग्छ भनेर यसरी अलिकति पट्टाउने, अनि यसरी फेरि
हो यता पट्टा हो, त्यो भएर हजुरलाई
नमस्कार दिदी। ल
त्यसलाई जोगाएर पट्टाउने, फेरि
जय माटो है, जय माटो।
अब यो ठुलो समानुपातिको एक्ज्याक्टली त्यही नै हो। यहाँ 5 नम्बरमा ठोक्ने, त्यसरी नै फेरि
हजुरहरूले पनि अरूलाई पनि सिकाउनु होला है।
लागेर के यता
यसरी आज हामी चाहिँ हाम्रो हजुर पनि यहीँको हुनुहुन्छ होइन?
तपाईँ साथमा
यहीँको कृष्ण कुमार राई,
हजुरको शुभ नाम? यो ठाउँको नाम के भन्छ बताइदिनुहोस्।
डाँडा गाउँ।
डाँडा गाउँ, बराहक्षेत्र नगरपालिका हो।
हजुर, बराहक्षेत्र नगरपालिका 1 डाँडा गाउँ।
हजुर हजुर। ल है त, हामीले हजुरहरूलाई माटोको लागि भोट माग्न आएको छौँ। हजुरहरूको राय सल्लाह सुझाव के छ बताइदिनु होला।
हाम्रो त्यही हो, माटोमै हो यसपालि।
ल ठिक छ ठिक छ। सबैजनाले एकचोटि चाहिँ कानुन बनाउने ठाउँमा काम गर्ने व्यक्तिलाई पुर्याउनु पर्छ होइन, अनि मात्रै हाम्रो गाउँघर होइन सबै सुध्रिन्छ नि होइन। यत्रो वर्ष त हामीले अरू पार्टीलाई हेऱ्यौँ, तर एउचोटि चाहिँ काम गर्ने मान्छेलाई चाहिँ ठाउँमा पुर्याउनु पर्छ है।
रोजौँ है भाइ हजुरलाई है।
काम गर्ने मान्छे हो, राई मात्रै नभएर काम गर्ने मान्छेलाई पठाउनु पर्छ।
काम गर्ने मान्छे, काम गर्ने।
हस् हस् हस्। नमस्कार हजुर, हजुर पनि यहाँको यस्तै वासी हुनुहुन्छ?
नमस्कार। हजुर, म पनि यहीँको हो।
हजुर हजुर। योचोटि हजुरहरूले आफ्नो मतलाई चाहिँ नबिगारिदिनु होला भन्न चाहन्छु।
ठिकै छ।
काम गर्ने व्यक्तिलाई ठाउँमा पुऱ्याऊँ है।
अब काम गर्छु भने त धेरैवटा आए, आश्वासन मात्रै बाटोहरू सुनसरी जिल्ला मध्येको स्पेसल बाटोहरू यही हो, यही पर्छ होला है।
हजुर हजुर। हो हजुर हजुर
अब हर्क साम्पाङलाई कतिको हेर्नुहुन्छ, एकचोटि उसलाई पनि मौका दिउँ न, होइन?
हजुर। हो उहाँले त हेर्नुहुन्छ अवश्य पनि, किनभने उहाँको 3 वर्षको कार्यकालमा धेरै कामहरू गर्नुभएको छ।
भन्नुपर्दा सुनसरी जिल्ला मध्येमा स्पेसल बाटो चाहिँ यही पर्छ है।
हजुर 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 अवश्य पनि। अब हजुर हजुर।
पिच भएको, धुलो मैलो पनि छैन। तपाईँहरूले योभन्दा अगाडि पनि हिँड्नुभएको होला।
धेरै हिँडेको हामीले, पाइप बोक्दाखेरि धेरै हिँडेको होइन।
यहाँ तलदेखि बेसार बोकेर लगेको छु मैले, घरमा पेलाउनलाई बेसार बोकेर, अनि दुईचोटि त उहाँ आफै लगेर
हजुर,
अब कतिको हेर्नुहुन्छ यो बाटोलाई, सबभन्दा हाम्रो चाहिँ बाटो।
पेलाए पनि। बाटो बनाउनु पर्छ।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
अब अरू पार्टीले त हामीलाई धेरै झुक्काए,
तपाईँको यो हाम्रो कोकाको पानी गएकोले गर्दाखेरि नि यो बाटो नि ठाउँमा पुग्नुभयो, हाम्रो हर्क साम्पाङज्यू ठाउँमा पुग्नुभयो भने अवश्य हेर्छ, किन त्यसलाई नै
ओहो हजुर, सबभन्दा पहिला चाहिँ यही चिजलाई हेर्ने हो।
बाटोलाई चाहिँ एकदम दिनु पर्यो।
अरू पार्टीले के गर्नुहुन्छ भने नि, कुनै पनि नेता भइसकेपछि अथवा मन्त्री भइसकेपछि आफ्नो घर वरिपरि जुन सडक हुन्छ नि, सानो सडक, त्यसलाई भत्काएर ठुलो बनाउन चाहनुहुन्छ। तर हर्क साम्पाङले जब मेयर भएपछि उहाँले आफ्नो घर भत्काउनु भएन कि, घर वरिपरिको बाटो कहिले भत्काउनु भएन। तर जहाँनिर बाटो छैन त्यहाँ बाटो बनाउनु भयो, जुन ठाउँमा पानी छैन त्यो ठाउँमा पानी खुवाउँदै हुनुहुन्छ। त्यो मात्र नभएर बनाउन त के गर्नु र होइन।
अब त्यही देखेर आशा हामी पनि छौँ होइन।
हजुर हजुर, ल ल, धेरै
हाम्रो आशा त्यही छ सबैको लागि।
अब उहाँ पनि आउनुभयो भएदेखि यसो कुरो राखौँ भने उहाँ आउनु भएन रहेछ।
यस्तो हो, अहिले उहाँ धेरै व्यस्त हुनुहुन्छ, सबै ठाउँमा जानुपर्ने भएकोले यहाँ चाहिँ हामी यहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ।
अस्ति पनि आउनुभयो सूर्यकुण्डमा, राति भयो।
ए हजुर हजुर,
अब आज यसो दिउँसो आउनुभयो होला भनेर कुद्दै आएको, हामी पनि बिहे भेला भयो कि।
ए ठिक छ। अब हर्क साम्पाङ नआए पनि हामी आएको छौँ होइन।
ठिकै छ।
हर्क साम्पाङलाई सम्झेर माटोमा भोट हालिदिनु होला सबैजनाले होइन।
यो हाम्रो अरूभन्दा पनि यो बाटोलाई चाहिँ, यो हाइवे बाटोलाई चाहिँ राम्रो बनाइदियो भने नि हाम्रो एकदम सुविधा क्या।
हजुर हजुर, अवश्य पनि
अरू अरू काम त छ नि,
सबै बुझ्नुहुन्छ,
उत्पादनहरू त्यहाँ बिस्तारै।
उहाँको सिद्धान्त नै त्यही नै हो। त्यही भएर सबैजनाले एकचोटि माटोमा भोट हालिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
यो हाम्रो गाउँमा त एकदमै छ।
हजुर हजुर, हस् हस्, खुसी लाग्यो। यहाँहरू पनि भ्याउनुहुन्छ भने हामीसँग हिँड्दा हुन्छ नि आज।
हुन्छ हुन्छ, हामी त यो बिहेमा फेरि बिहे छ क्या।
ए ए ए हो, ल ल, ठिक छ। हजुरहरूलाई पनि धेरै धन्यवाद, हजुरहरूले राम्रो सोच्नु भएको रहेछ, एकदमै खुसी लाग्यो है त। ल है त,
यो तपाईँको दुई पत्र आउनु
हजुर,
ठिकै छ नि, मैले त बोलिहालेँ होइन। मेरो उसलाई थाहा छ बिहेमा हाम्रो के काम हुन्छ होइन।
यो डाँडा गाउँ निवासी।
उनीहरू थुप्रो उता धारा पानी अन्त थुप्रो बनाउँछ, हतार हुन्छ। एकैछिनमा भेट्छु, आइहाल्छु।
ल हस् त। अनि यता हाम्रो दाजु
मेरो नाम टेकबहादुर राई हो, म यहाँको स्थानीय वासी हो। हाम्रो अहिले भन्नु भने हामी कुनै पनि पार्टीमा पहिला पहिला आबद्ध थियौँ होला, तर यसपालि हामी यो भन्ने भने माटोले अलिकति के भने नयाँ तरिकाको आफ्नो सिद्धान्त लिएर आउनुभएको छ नि। त्यसमा जस्तै अब प्रकृति, श्रम, संस्कृति, प्रविधिलाई जोड्नु भएको छ नि, त्यो नारालाई हामीले अलिकति रुचाएर हामी पनि माटोमय बनौँ भन्ने हो हाम्रो भनाइ। र एउटा कुरो के हो भने अस्ति उहाँ आउनुभयो सूर्यकुण्ड, उहाँ त्यस बेला पनि राम्रो कुरा राख्न पाइएन। आज आउनुभयो होला भनेर आएको, आज पनि उहाँ आउनु भएन, उहाँ त त्यस्तै व्यस्त हुनुहुन्छ, अर्कै ठाउँ जानुभयो। तर
उहाँ आज खाँदबारी जानुभएको छ कार्यक्रममा।
हामी के भन्छौँ भने टोल समिति गठन गर्छौँ हामी होइन, उहाँसँग एउटा प्रत्यक्षको पुल चाहिँ बनाउन चाहन्छौँ। यति चाहिँ उहाँसँग प्रत्यक्ष पुल चाहिँ हामी बनाउँ। हामी तेस्रो व्यक्तिले हर्क साम्पाङको यहाँ कार्यक्रम हुँदैछ भन्नु र हर्क साम्पाङले तपाईँको गाउँमा आज कार्यक्रम राखौँ भन्नुमा फरक पर्छ। यो कुरालाई उ गरेर हामी चाहिँ यसपालि एउटा टोल समिति गठन गरेर भेट्न चाहिँ चाहन्छौँ।
धेरै धन्यवाद दाजु। हजुरको सल्लाह सुझाव हामी उहाँ समक्ष पुर्याइदिनेछौँ है। उहाँ चाहिँ अब प्रत्येक घरमा प्रत्येक गाउँमा पुग्नलाई अहिले समय उहाँसँग कम भएको कारणले विशेष लामो लामो ठाउँमा गइराख्नु भएको छ। उहाँले हामीलाई एउटा प्रचार प्रसार समितिमा छुट्याइदिनु भएको कारणले हाम्रो यहाँ समानुपातिक उम्मेदवार समला राईज्यूको पहलमा हामी आएको छौँ। उहाँलाई चिन्नुभयो कि होइन हजुरहरूले? यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि भ्याउनुहुन्छ भने हामीसँगै पनि यसो घर दैलो कार्यक्रममा आइदिन सक्नुहुन्छ।
आज
जय माटोलाई विजय प्राप्त गरौँ।
हस्, ल, जय माटो, जय माटो, जय माटो।
तपाईँले भन्नुभयो ठिक हो, हामी हिँडिदिन्थ्यौँ पाइलामा पाइला मिलाएर, तर आज मेरो त्यस्तै व्यस्त छ।
ल ल, धेरै धन्यवाद, समर्थन गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद छ है त।
हाम्रो पूर्ण समर्थन छ। ल।
हस् हस् हस्, ल। आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले चाहिँ हामी यसरी प्रचार प्रसारको क्रममा यसरी उकालो बाटोमा हिँड्दै प्रचार गर्नलाई प्रत्येक गाउँ, प्रत्येक गल्ली र प्रत्येक सहरमा पुगिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो उद्देश्य भनेको सहरमा मात्रै होइन, नेपाल अधिराज्यभरिको प्रत्येक गाउँ घर कुना काप्चामा प्रचार गर्नुपर्छ र आम 3 करोड जनताले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई चाहिँ चिन्नुपर्छ र अबको यो देश भनेको श्रम संस्कृति पार्टीले चलाउनुपर्छ भन्ने हाम्रो उद्देश्यले हामी प्रत्येक गाउँ र प्रत्येक गल्लीहरूमा यसरी हिँडिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ।
यसरी हामी हिँडिरहेछौँ है त। यता साथीहरू अगाडि हिँडिरहनु भएको छ, म पछाडि छु। हामी नेपाल अधिराज्यभरि श्रम संस्कृति पार्टीलाई फैलाउन चाहन्छौँ। श्रम संस्कृति पार्टीले नै यो देश चलाउनुपर्छ भन्ने हामी उद्देश्य लागेर हिँडिरहेछौँ। अलिक उकालो उकालो छ साथीहरू।
होइन, कस्तो छ भन्ने कुरा त अब जनताले बुझिसकेको छ नि। 40औं 50औं वर्ष तीन दलहरूले हामीलाई चाहिँ कति घोटे, के गरे, अब पनि गर्छु भनेर चाहिँ के आशा गर्ने हामीले?
बहिनीले गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, हो त, हो नि।
17 दे लिसाङ छ निमाङ दाजु, 17 दे लियाङ निमाङ, 17 दे लियाङ निमाङ।
हजुर हजुर, नमस्कार। हजुर, 17वटा चाहिँ हामी चाहिँ ठुलो भूमिका खेलिरहेको छौँ। माटोले चाहिँ सबै माटोमै दिने भन्ने खालको कुरा चाहिँ छ, किनभने काम हेर्ने हो मान्छेको, गफले देश चल्दैन।
चल्दैन हो भाइ।
त्यसो भएको हुनाले जनताहरू पनि अब बिकिसकेका छ होइन।
हजुर हजुर,
अहिलेको जनताले खोजेको प्रतिनिधि भनेको श्रम गर्ने हर्क साम्पाङ जस्तो व्यक्ति।
हुनुपर्छ।
आम 3 करोड जनतालाई के भन्न चाहनुहुन्छ दाजु?
त्यसले गर्दाखेरि आम 3 करोड जनतालाई यो माटोले हामी जिताएर होइन, हामीले चाहिँ देशलाई चाहिँ माटोमय बनाउनु पर्छ, देशलाई चाहिँ हामी विकास गर्नुपर्छ, आउने सन्ततिहरूको लागि पनि हामी होइन
हजुर हजुर,
यो चोटि चाहिँ भोटलाई परिवर्तन गर्नै पर्छ।
माटोमा परिवर्तन गर्नै पर्छ।
माटोमा दिएर परिवर्तन गर्नै पर्छ।
3 करोड सन्ततिको भविष्य परिवर्तन गर्ने भनेको श्रम संस्कृति पार्टी।
संस्कृति पार्टी हो। जय माटो, म चाहिँ त्यही भन्छु।
जय माटो।
ल नमस्कार।
हस्, धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावज्यूहरू, हामी अहिले त्यो पल्लो गाउँको डाँडालाई होइन, यो पल्लोपट्टिको गाउँलाई सकेर पनि अहिले हामी फेरि सौराहा भन्ने ठाउँतिर जाँदैछौँ। यतिखेर साथीहरू उकालो हिँडिरहनु भएको छ, म पछाडि हिँड्दैछु। सम्पूर्ण आम नेपाली जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने अबको अन्तिम विकल्प भनेको हर्क पथ हो। हर्क पथले साँच्चै नै 3 करोड जनताको भविष्य सुनिश्चित गर्नेछ, किनभने उहाँले श्रम गरेरै यो देशलाई बचाउँछु, श्रम गरेरै नेपालीहरूलाई म भोकै हुनबाट बचाउनेछु भनेर बाचा गर्नुभएको छ। साँच्चै नै उहाँले मेयर भएको भोलिपल्टदेखि जनताकै साथमा रहेर जनता सँगसँगै काम गरिरहनु भएको थियो। अकस्मात अहिले साँच्चै देशमा मूल कानुन चाहिएको हुनाले यतिखेर कानुन बनाउने ठाउँमा म पुग्छु र मलाई पुर्याउनुहोस् भनेर उहाँ हिँडिरहनु भएको छ। यतिखेर सम्पूर्ण आम 3 करोड नेपाली जनताहरू सबैले साथ दिनुहोस्। अब साँच्चै जनतालाई माया गर्ने भनेको एकैजना व्यक्ति श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँको साथमा हामी श्रम संस्कृति पार्टीको विभिन्न सदस्य, विभिन्न पदाधिकारीहरू पनि छौँ। सबैजनाले साथ दिनुपर्छ र कानुन बनाउने ठाउँमा चाहिँ हामीले श्रम संस्कृति पार्टीलाई पुर्याउनुपर्छ। अनि मात्रै यो देशले निकास पाउनेछ, अनि मात्रै हामीले यता दुःख पायौँ पायौँ, तर हाम्रो सन्ततिले दुःख पाउने छैन। त्यसैले आम 3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भने कृपया योचोटि तपाईँहरूले
साडा वडा यहाँ रहेछ।
आफ्नो मतलाई तपाईँहरूले नबिगार्नुहोस्। योचोटि आफ्नो मतलाई सबैजनाले चुनाव चिन्ह माटोमा भोट हालेर साँच्चै नै श्रम संस्कृति पार्टीलाई यहाँहरूले कानुन बनाउने ठाउँमा पुर्याउनु भयो भने तपाईँको, मेरो मात्रै होइन, तपाईँको सन्ततिको पनि भविष्य उज्जवल हुनेछ। हामी चाहिँ गाउँ गाउँमा हिँडिरहेका छौँ। दर्शक महानुभावज्यूहरू, यसरी डाँडा गाउँमा अहिले चाहिँ प्रचार प्रसार भइरहेको छ। हामी चाहिँ प्रत्येक घर नछोरी, प्रत्येक गाउँ नछोरी यसरी हामीले चाहिँ गरिरहेका छौँ। ल आदरणीय दर्शक महानुभावहरू, अब चाहिँ हामी डाँडा गाउँ सकेर फेरि स्वारातिर जाँदैछौँ होइन। अब स्वारातिर जाँदैछौँ। ल बाइकमा हो। ल अब हामी जाँदैछौँ है त। ल ल नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, हामी डाँडा गाउँ सकेर सौरा भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो श्रमदाताज्यूहरू यसरी झर्दै हुनुहुन्छ, यसरी झर्दै हुनुहुन्छ। ल है, जय माटो। हामी चाहिँ डाँडा गाउँ सकेर सौरामा आइपुगेका छौँ।
हाम्रो श्रमदाताज्यूहरू झर्दै हुनुहुन्छ। जय माटो, जय माटो बुवा, जय माटो, जय माटो, जय माटो बुवा, जय माटो, जय माटो, जय माटो मामा। ल, यसरी हाम्रो श्रमदाताज्यूहरू झर्दै हुनुहुन्छ। जय माटो, जय माटो, जय माटो, जय देश, जय माटो, जय माटो, जय माटो बुवा, समृद्धिको बाटो, जय माटो, जय देश, जय माटो भेना। उहाँ कसको खै?
चस्मा कसको झऱ्यो?
जय माटो मामा,
जय माटो, जय माटो भन्जे, जय माटो।
सम्माननीयज्यू, जय माटो, जय माटो, जय माटो।
सही कहाँ छ खोइ? भाइ त ल्याउनु त यहाँ उठाइदिनु एकछिन।
भान्जा बाबु हेर त।
ल, हामी दर्शक महानुभावज्यूहरू, हामी यसरी अहिले आएको छौँ यहाँनिर है। नमस्कार सम्पूर्ण आदरणीय मित्रहरूमा। अब हामी डाडागाउँ, सौराहा अनि खोइ के जति पोखरी टार, सौरा के के भन्ने ठाउँमा हामी सबै प्रचार सकेर अनि एकछिन यहाँ चिउरा भुजिया खाजा खाएर अब चाहिँ हामी घरतिर फर्किन आँटेका छौँ। आदरणीय सम्पूर्ण ज्यूहरू यता हुनुहुन्छ, हाम्रो श्रमदाताज्यूहरू। यता हाम्रो बुवाले खाजा खाँदै हुनुहुन्छ, चिउरा भुजिया खाँदै हुनुहुन्छ है। ल, अब चाहिँ हामी लाग्छौँ, अब घरतिर जान्छौँ है।
अरूलाई पनि दिनु है बाजे, तिनवटा चारवटा बाह्र पनि छ हो। अनि बाजे अर्को घरमा पनि दिनुहोस् ल, यो दुईवटा यति ल चिनाउनुहोस् है बाजे। ल घोषणा पत्र पनि छ, ल गयौँ ल।
आदरणीय दर्शक महानुभावज्यूहरू, बाटो यस्तो छ, दोहोरो बाटो, दोहोरो गाडी कुदाउनलाई पनि मुस्किल छ। विकास यस्तो ठाउँमा गर्ने कि कस्तो ठाउँमा गर्ने? नेताज्यूहरूलाई मेरो प्रश्न, विकास कस्तोलाई भनिन्छ र विकास कस्तो ठाउँमा गर्नुपर्छ? तपाईँहरूलाई म भन्न चाहन्छु। अहिले हामी यहाँ आइरहेछौँ, तर यहाँ हेर्नुहोस्, दोहोरो गाडी कुदाउनमा यहाँ जोखिमपूर्ण तरिकाले हिँडिरहेछौँ। यस्तो ठाउँलाई हेर्ने कि नहेर्ने? तपाईँहरू चुनावको बेला, चुनावी प्रचार प्रसारको बेला ठुलो गफ मात्रै दिनुहुन्छ, तर गाउँलाई तपाईँहरू फर्केर कहिले पनि हेर्नुहुन्न। तर म यति मात्रै भन्दछु, श्रम संस्कृति पार्टीलाई तपाईँहरूले यदि भोट हालेर अत्याधिक बहुमतले विजय गराउनु भयो भने यो बाटोहरू अवश्य पनि बन्नेछ, सबै पिच हुनेछ। यहाँहरू सबैजनालाई म अग्रिम सूचीकृत गराउन चाहन्छु।